For more update please click subscribe button and click bell icon. गाईको मासु खान पाउनुपर्ने नियमको माग गर्ने राधिका तामाङलाई गगन थापाको झापड। पूर्व स्वास्थ्य मन्त्री तथा युवा नेता गगन थापाले सभामुख राधिका तामाङले गाईको मासु खान पाउने कुरालाई वकालत गरेपछि यसमा असन्तुष्टि जनाउँदै आफ्नो फेसबुक मार्फत कडा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, गाई काट्ने प्रस्ताव पारित भएको दिन नेपालमा साम्प्रदायिक युद्धको सुरुवात हुने निश्चित। तल्लो स्तरको सोच भएकाहरूलाई राष्ट्र चलाउनको लागि चुनेर पठाउनु नै हाम्रो गल्ती हो। जबसम्म जात जाति सम्प्रदाय भन्दा माथि उठेर नेतृत्वले सोच्न सक्दैन तबसम्म राष्ट्र समृद्धितर्फ उन्मुख हुँदैन। नम्बर 3 को सभामुख राधिका तामाङको पछिल्लो अभिव्यक्तिबाटै पुष्टि हुन्छ कि यिनीहरूको सोच कुन हदसम्म तल छ भन्ने। गाईलाई यो देशको संविधानले राष्ट्रिय जनावर भनेर घोषित गरेको छ। गाईको महात्माको विषयमा आज विज्ञानले प्रमाणित गरिसकेको अवस्थामा समेत गाईलाई राष्ट्रिय जनावर राखेको देशमा जन्मिएकोमा गर्व गर्नुपर्नेमा काटेर खान पाउनु पर्दछ भनेर वकालत गर्नु नै यिनीहरूको अल्पबुद्धिको परिचय हो। विश्वको कुन चाहिँ देशमा राष्ट्रिय जनावरलाई खुल्लेआम काट्ने अनुमति दिएको छ? खाने पिउने बाहेकको फरक सोच नभएका अल्पबुद्धिहरू संसदमा पुगेर पनि खाने पिउने भन्दा फरक कुरा सोच्न सकिरहेका छैनन्। गाईको विषयमा यस्तो प्रस्ताव ल्याउन पड्केर कारबाही गर्न सक्ने हिम्मत ओली सरकारले राख्न सक्नुपर्दछ। होइन सक्दैन भने हात उठाओस्। कहाँ कसलाई के गर्नुपर्दछ त्यो गर्न सक्ने क्षमता हामीसँग नै छ। यी हात ताली बजाउन र भात खान मात्र दिएका होइनन् हामीलाई। आफ्नो माटो, आफ्नो स्वाभिमान, आफ्नो राष्ट्र र आफ्नो राष्ट्रियताको रक्षा गर्न हामीले मजाले जानेको छ। यति मात्र नभएर यिनीहरूलाई जनताले चुनेर पठाएको राष्ट्र विकासको रेखा खिच्नलाई हो कि वाहियात कुरा गरेर साम्प्रदायिकतालाई भड्काउनलाई हो? गाईलाई काटेर खानुपर्दछ भन्ने 10% होला भने तर गाईको रक्षा गर्नुपर्दछ भन्ने 90% छन्। सेन्टिमेन्टमा बगेर सरकारले भोट बैङ्कको लागि यदि कुखुरा काटे झैँ गरेर गाईलाई चोक चोकमा काट्ने अनुमति दिइ नै हाल्यो भने पनि त्यसले समाजमा कति भयावह परिस्थिति निम्ताउन सक्छ, यसको विषयमा कसैले सोचेको छ कि छैन? 10% भोटको लागि 90% भोटको अपमान गर अनि हेर कसैलाई कहाँ पुर्याउनु पर्दछ, त्यसको निष्कर्ष जनता आफैले निकाल्नेछन्।